त्यसकारण अब कोटाको कस्टको कुरा छ है, यहाँनिर टेन्टेटिभ कस्ट के छ भन्ने कुरा। टप 48 जनाले केन्द्रीय क्याम्पसमा यो इन्ट्रान्स भिडिसके पछाडि तपाईँले इन्ट्रान्स दिँदाखेरि यदि तपाईँले त्यहाँनिर फर्म भर्दा म सेन्ट्रल क्याम्पसबाट पनि होइन जान चाहन्छु भनेर यदि तपाईँले भर्नुभएको छ भने तपाईँले सिसिटीमा 20 टप 48मा पर्नुभयो भने त्यसमा अलिकति सस्तोमा पर्नुहुन्छ, किनभने त्यो सरकारी कोटा अन्तर्गत चलेको हो। अब प्राइभेट कलेजहरूको कुरा गर्नुहुन्छ भने अलिकति मेरो मिस्टेक भयो है, यो 24 seats 28, okay okay ल। अब प्राइभेट कलेजहरूमा चाहिँ अहिलेसम्म 24वटा कोटा मात्रै हाम्रो के छ त एलोकेट गरिएको छ र त्यहाँ चाहिँ कलेजको स्थिति हेरेर होइन 6 to 9 lakhs रुपियाँ चार्ज गर्छ। जस्तो अब धरानमै हुँदा केही सस्तो होला, यो क्षेत्रमा सबै आफूले गर्नु पर्दाखेरि केही महँगो होला, त्यो चाहिँ टिचरहरूको एभाइलेबिलिटी प्लस अरू फेसिलिटीहरूको अब धेरै कुराहरू यसमा पर्छ। अघि मैले तपाईँलाई कोर्स डिस्क्रिप्सनमा भनिहालेँ, त्यो अन्तर्गत 6 to 9 lakhs छ भने सेन्ट्रल क्याम्पसमा चाहिँ टप पहिला चाहिँ 24 जना कोटा हुँदा 16वटा कोटा फ्री कोटा थियो। त्यसरी 16वटा फ्रीमा पढ्दाखेरि तपाईँको 30,000 भित्रमै हुन्थ्यो। एडमिसन गर्दा 10-15 हजार र त्यस पछाडि टियुको जेनरल फी तिरेर पढ्न पाइन्छ है यो कोर्स चाहिँ। र अहिले पनि अब 48 सिट बनाइसकेपछि 5-7वटा कतिवटा सिट थपिएको छ। त्यो त्यसरी फुल स्कलरसिपमा पढ्ने विद्यार्थीहरू जसले हाई स्कोर गर्नुभएको छ उहाँहरूले सस्तोमै पढ्न सकिन्छ। यो कोर्स एउटा गरिबभन्दा गरिब नेपालीले पनि पढ्न सकोस् भनेरै डिजाइन गरिएको हो। अब त्यसमा पार्सियल कोटा भनेर अलिकति डोनेसन दिएर पढ्नुपर्छ, 1 लाख रुपियाँ सायद डोनेसन दिएर पढ्ने कोर्समा 1 देखि 1.5 लाखमा सकिन्छ भने सार्क कोटा भन्ने छ अर्को, त्यसमा चाहिँ 3 लाख दिनुपर्छ र पछि थपिएको 48वटा कोटामा चाहिँ होइन फुल पेमेन्ट भनेर छ, त्यसमा चाहिँ 5 लाख रुपियाँसम्म पर्ने मैले त्यो चाहिँ बुझेको छु। त्यो चाहिँ त्यसको चाहिँ फुल डिस्क्रिप्सन अब नयाँ जब भर्ना प्रक्रिया सुरु हुन्छ त्यसपछि कलेजले खुलाउने गर्छ कुन कोर्समा कति पैसा भनेर। तर जेनरल योभन्दा महँगो केन्द्रीय क्याम्पसमा छैन र प्राइभेट कलेजमा पनि अहिलेको हाइएस्ट भनेको त्यो 8-8.5 लाख रुपियाँमा पढाइ हुन्छ। यति चाहिँ फी हो, यो 4 वर्षको एकमुष्ट फी हो। अब करियर अपर्च्युनिटी के के रहेको छ त यति पढिसकेर हामीले कहाँ कहाँ के के काम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँले म्यानेजमेन्टको रूपमा होइन म्यानेजमेन्ट, प्रोडक्सन र अपरेसनको क्युसी, प्रोडक्सन हामीले देखेको छ नि, चौधरी ग्रुप भयो, त्यस पछाडि अरू चाउचाउ फ्याक्ट्रीहरू, कोकमा भयो, पेप्सीमा भयो, अन्य फुड टेक्नोलोजी फुड सम्बन्धी काम गर्ने सबै इन्डस्ट्रीहरूमा चाहिँ एउटा खाद्य अधिकृत भनेर राख्नै पर्छ हामीले फुड टेक्नोलोजिस्ट। र त्यहाँ चाहिँ तपाईँले एज अ प्रोडक्सन म्यानेजर अथवा त्यहाँनिर क्युसी म्यानेजर, क्वालिटी कन्ट्रोलको म्यानेजर र अन्य अझै माथिसम्म पनि जिएमसम्म पुग्न सक्नुहुन्छ, सिइओसम्म बनेको उदाहरणहरू छ हाम्रा सिनियरहरू फुड टेक्नोलोजीको फुड इन्डस्ट्रीहरूमा, यही चौधरी ग्रुपकै इन्डस्ट्रीहरूमा उहाँहरू सिइओसम्म हुनुभएको के छ त हामीसँग इक्जाम्पल छ। र फुड सेक्युरिटी अफिसर यो चाहिँ तपाईँको खाद्य संस्थानमा प्लस सरकारी हाम्रो चाहिँ डिएफटिक्युसी अन्तर्गतको होइन खाद्य गुणस्तर उसमा विभागमा तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ र फुड सेफ्टी अफिसरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। न्युट्रिसन।